भव। देवस्वामी पुरस्वामी गृहस्वामी परिग्रहे मनुष्य धनास्तस्थ पशुवृद्धिकरी भव। नमो नमो मेदिनी लोक मातर्वै महाशैलशिलाधरायै नमो नमो धारिणी लोकधात्रे जगत प्रतिष्ठे वसुधे नमोस्तुते। अन्य देवा हुर्विद्याया विद्याया इति श्रीमतिराम शिरे विद्यांच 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 वेदो भयंसा विद्यया मृतं
ढल्केको बाह्रमासे फुल टिप्न पल्केको यो तलाउरे ढल्केको बाह्रमासे फुल टिप्न पल्केको।
एकदम राम्रो छ। अझै अब आज त सुरु हो त।
सुरु
भोलि त झन् रमाइलो पो हुन्छ त।
भोलि कार्यक्रम भव्य त भोलि।
हाम्रो नातिको जोडा नातिको कति भाग्यमानी दुईटालाई भिख दिन पाइयो। भोलि साह्रै दामी हुन्छ सबै।
कार्यक्रम एकदम उज्यालो भइरहेछ, एकदम सम्धि सम्धिनी आउनु भएको छ, एकदम ठुलो फ्यामिलीमा भेला भइयो होइन सम्धि, एकदम गुड छ।
उसो राख्नु दिएको छेउमा अरू कलशलाई नि यो रातो कपडा
यो चाहिँ लाखबाती बाल्ने कार्यक्रम हो। अब भोलि नानीहरूको व्रतबन्ध कार्यक्रम छ।
अक्षत नछुनु ल, तिलले पूजा गर्नु त्यहाँ।
तयार।
यो कलश तयार, भार तयार, पिठो भुट्ने तयार, कसार बटार्ने सबै तयार, सबै आगन्तुक भक्त भागवतहरू सबै तयार, ल, अब लगन ल्याउँ, ल, लगन भो, लगन।
तयार। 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 ल्याउँ।
गाईले खाने आगोले खायो वन, निठुरीको उडायो मेरो मन, निठुरीले उडायो हाम्रो मन। सदाई सलसाली उठेको अनुहार डाडुले
बाहिर हुनु नि यो
हनुमान ढोका उघारी हेर्दा लागेछ असार। खुट्टाले लतार। भन नभन सिलोके भाइ हो।
आजको कार्यक्रम रमाइलो छ, रमाइलो छ,
रमाइलो छ नि, धेरै मान्छे भेट भएको छ होइन, आफ्ना आफन्तहरू
धेरैतिरका मान्छेसँग भेटाघाटा भयो, चिनाजाना भयो।
पाल्दै आयो माछाको रानीले, संजोगले भेट भयो, बिजोगले छुट्यो दाना पानीले।
नातिहरू आउँछन्, हजुरले मिलाउनु कसरी मिलाउनु होइन?
पूजा भयो।
सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायत्वमगन्या इन्द्राय भागं प्रजावतीरनमीरा।
अनि भगवान्ले माग्न पठाएको नि त।
त पुराणमा गोबीलाई पठाएको माग्न ब्राह्मणमा पढ्दै थिए, गएर भिक्षा दिन माग्न आएका। राम पनि आउनु भएको छ, कृष्ण पनि आउनु भएको छ, भोक लाग्यो अरे र माग्न आएका हजुर भने। हेर्दा पनि हेर नि बोल्दा नि बोलेन।
के राखौँ यार, यस्ता हाम्रा कवि दाईको अगाडि, सोसल मिडियाका प्रख्यात व्यक्तिको अगाडि मेरो के शब्द कहाँ हराउँछ हराउँछ। समुद्रमा भएको एउटा सानो पानीको थोपो जस्तै हुन्छ, तर मेरा दाजु प्यारा छन्।
अब तिनीहरूको कुरा गर्दा आउँदै के पाउनु?
भन्नु कल्याण होस्, मङ्गल रहोस्, राम्रो शुभ काम होस्। के गर्नु, सबै भेला भयो इष्टमित्र।
ल धन्यवाद।
भतिजा घरमा
राम्रो, एकदम मिठो भएछ खानेकुरो।
कसले पकाएको? सम्झिनले पकाएको होला हो।
हो एकदम।
त्यसमा दुईटा छ अर्थ होइन, एउटा हाम्रो कति अब आफूले गर्न सकिँदैन त्रुटि भएकालाई परिपूर्ति होस् भनेर एउटा त्यो अब यसरी बालेर पनि हुन्छ भनेर भन्छन्। कति हाम्रा माताहरूको जस्तै अब मासिक धर्म जुन हुन्छ नि त्यसको कति अब जान अन्जानमा छुवाछुत भएको त्यो प्रायश्चित पनि कसैले भनेर भन्छन्। यो त्यस कारणले गर्दाखेरि बेसी जस्तो प्राय माताहरूले बाल्ने गर्ने गर्छन् होइन। यी दुईटै कर्मलाई मिलाएर कर्म गरेको होला।
दुईटा कर्मलाई मिलाएर गरिन्छ।
हजुर,
लाखबातीका लागि चाहिँ यहाँ चेलीबेटीहरू एकदम रिमिक्क भएर चाहिँ भेला हुन थाले। लाखबाती विशेष गरेर गुरुजीले पनि यो माताहरूले चाहिँ बालेको एकदम राम्रो हो भन्ने सङ्केत गर्नुभएको छ। यहाँनिर चाहिँ एकदम भट्टराई फ्यामिलीको व्रतबन्ध कार्यक्रममा लाखबाती बाल्ने कार्यक्रम, लाखबातीहरू बालिँदैछ। मान्छेहरू चाहिँ निकै भेला भएका छन् यहाँ लाखबाती बाल्न। अलिक केटा खालेको ग्रुप चाहिँ यहाँ छ, उहाँ उभिएका छन्।
खास गरी मलाई पनि थाहा छैन भान्जा यसबारेमा।
र पनि केही केही कुछ त छ होला।
मैले अहिलेसम्म अध्ययन गरेभरिमा लाखबातीको बारेमा त्यति भेटेको पनि छैन। ठुल्ठुला आचार्यहरूको विषयबाट सुन्दाखेरि प्राय छुईबाट पर सरेका नारी जातिहरूको लागि विशेष हुन्छ अरे यसको। हामी दैनिक पूजा गर्नेको लागि त्यस्तो खासै पर्दैन भनेर भन्ने।
चाहिँ मलाई थाहा भएन हौ के गरेको। ए लाखबाती बालेको थाहा भएन मलाई।
किन बाल्छन् यो थाहा भएन।
म अझै यसको लागि चाहिँ मैले अध्ययनै गर्नुपर्छ, किनभने अब यसको बारेमा
पहिला पहिला पनि देखेको थियो यसरी बालेको,
देखेको थियो पुरानो, मैले अमेरिकै आएर मात्रै देखेको होला हौ।
त्यो मलाई अवस्था व्यवस्था केही थाहा छैन त हजुर, केही थाहा छैन।
केही थाहा छैन। पहिला पहिला देखेको थियो
देखेको चाहिँ हो, आगो बल्छ हुरुरु होइन, अनि मजाले ताप्छन्, अनि सकिएपछि छुट्टी।
आगो बाल्छ हुरुरु। यसको महत्त्व चाहिँ सक्छ।
सही भन्नु उहाँ, जे भन्नु उहाँ हाम्रो मास्टर सेफले जे भन्नु पुरै सही कुरा भन्नु।
यसको खासै अर्थ चाहिँ
त्यसरी मैले बुझ्न सकिनँ अहिले, ठम्म्याउन सकिनँ।
ल ठिक छ। अब युवा जेनेरेसनलाई चाहिँ थाहा छैन, पुरानो जेनेरेसनहरूलाई चाहिँ यसको अर्थ अब यो बत्ती बाल्न ओर्न बिर्सिएको, भुलेको आदि इत्यादि कुराका लागि भनेर चाहिँ अर्थ लगाउने चलनहरू हुँदा रहेछन्।
किन बाल्नु पर्ने हो, यसको अर्थ के हो?
यसको अर्थ के हो तपाईँलाई थाहा छ? यसको अर्थ के हो? किन बाल्छन् लाखबाती?
यो लाखबातीको त त्यति आउँदैन हौ मलाई त।
आउँदैन। पहिला पहिला बाल्नु भएको छ?
बालेको बाल्न चाहिँ बालेको, तर यो किन पितृका लागि मात्रै भन्छन् कसैले कसैले यो के यो एउटा राम्रो हुन्छ हौ पनि भन्छन्।
ल ठिक।
प्रष्ट।
यो हाम्रो सांस्कृतिक कार्यक्रम व्रतबन्ध कार्यक्रम छ र धेरै हामी भेला भएका छौँ आफन्तजनहरू। र यस्तो विदेशमा आएर पनि यसरी कार्यक्रम गर्न पाउनु सक्नु, टाढा टाढाका आफन्तहरू भेला भएर आशीर्वाद दिन पाएको छ र यो सबै गौरवको कुरो छ।
यो गर्नै पर्छ यो व्रतबन्ध।
र यो गर्नै पर्छ नि, हाम्रो यो हिन्दूको एउटा ठुलो नियम हो, परम्परा हो यो।
अनि धेरै अहिलेका युवाहरू त यो अनावश्यक हो, वाहियात हो भन्छन्।
युवाहरू बिचरा उनीहरूले यो कुरो त्यति बुझेका छैनन् यहाँ आएर होइन।
उता नेपाल भुटानतिर हो भने चाहिँ उनीहरूले फेरि जानेका हुन्थे र त्यसो भन्ने थिएनन् होला। अब यो अमेरिकामा आएर युएसमा आएर उनीहरूले त्यो स्कुल बेग्लै किसिमको तरिकाले पढेको हुँदा त्यो कुरो नबुझेको हुँदा उनीहरूले वाहियात भनेका, तर उनीहरूले बिस्तारै उमेर बढ्दै जाँदा यसको महत्त्व जान्दछन्।
थाहा छैन कि त्यस्तो जान्छ यो त्यो घरमै बनाएको राम्रो। ओइ
तेरा खुट्टा पनि लाउने हो तर के गर्नु।
एक दिन अलि लागेर पनि भाडा उसले दिन्छ, पैसा पो तिरेर सित्तैमा हो।
उता गर नि, यिनीहरू लानु त। गुरुजी,
अब मेरो त भाइ हो,
भाइ अग्निमा लाउनु त एक एकवटा चाहिँ लगाइदिनु भन्नु।
अनि त्यहाँ छोरीका छोराहरू जस्तै दुई भाइ चाहिँ होलान् होइन, अनि एउटा रहेछ हाम्रो विद्यापति नि हौ, गैरीमा थियो नि विद्यापति लुइटेल, नाति एउटा यहाँ भाइ माइकाले बिहे गरेर नि त।
पर्ने त्यस्तो केही पनि छैन समस्या। हाम्रो वैदिक सनातन धर्ममा 16 संस्कारहरू हुन्छन्। ती 16 संस्कारहरूमा व्रतबन्ध कुमारका लागि भनेको छोराका लागि सर्वश्रेष्ठ कर्म हो यो चाहिँ। किनभने मान्छे जब हामी जन्मिन्छौँ, जन्मिँदाखेरि हाम्रो शरीर अशुद्ध हुन्छ। यसको प्रमाण के हुन्छ भनेदेखि हामी जन्मिने बित्तिकै हामीलाई सुतक लाग्छ। सुतक लाग्नुको तात्पर्य के हो भन्दाखेरि कुनै पनि उत्सव घरमा हुँदैन, एटलिस्ट कुनै पनि भगवान्को सेवा पूजा हुँदैन। नभए त मान्छे जन्मिएको खुसीमा झन् भगवान्को सेवा पूजा हुनुपर्ने, त्यो त हुँदैन। त्यो नहुनुको कारण के हो त भन्दाखेरि यो शरीर अशुद्ध छ। अब जब हामी 10 दिन काटेर 11 दिनमा पुग्छौँ, त्यहाँदेखि उता हामी न्वारन गर्छौँ। भनेपछि त्यो न्वारनको एउटा संस्कार गरिसकेपछि भनेको त्यो शरीर केही शुद्धतामा आउँछ, त्यो शरीर शुद्धि हुन्छ र हामी फेरि घरको नियमित नित्य कर्म सन्ध्या पूजा आदि गर्न थाल्छौँ, सेवा आदि गर्न थाल्छौँ। भनेपछि यो प्रमाण हुन्छ कि हाम्रो शरीर अशुद्ध छ। यो अशुद्ध शरीरलाई चाहिँ भगवानको सेवा गर्ने, भगवानको ध्यान गर्ने, परमात्माको आराधना गर्ने र अरू सत्कर्म गर्ने योग्य बनाउनका लागि हामी संस्कार गर्छौँ। त्यसै संस्कारभित्र यो व्रतबन्धको जुन संस्कार हो, यो जनैको जुन संस्कार हो, यो जनै अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो जनैमा 33 कोटी देवताको निवास हुन्छ भनिन्छ। त्यहाँ ब्रह्मा विष्णु महेश्वरको निवास हुन्छ। ब्रह्मा विष्णु महेश्वरको निवास हुनु भनेको यो सुरक्षा हो, यो कवच हो। हाम्रो शरीरको सुरक्षा भनेको हामीले लगाएको संस्कारयुक्त संस्कार गरेर लगाएको, त्यसलाई चाहिँ अभिमन्त्रित गरेर लगाएको, त्यो चाहिँ मन्त्रले त्यसलाई शुद्ध बनाएर लगाएको जनै हुनाले गर्दाखेरि यो जनै चाहिँ हाम्रो शरीरको यसले सुरक्षा गरेको हुन्छ। शरीरको सुरक्षा गर्दै गर्दै यसले मनको सुरक्षा गर्छ। यसले चाहिँ परमात्माका बाटामा लगाउने काम गर्छ। हाम्रो मन जति सुरक्षित हुन्छ, जति मन हाम्रो मन जति निर्मल हुन्छ, त्यति नै हामी सत्कर्म गर्नका लागि हामीलाई प्रेरणा प्राप्त हुन्छ र भगवत ध्यान गर्नका लागि प्रेरणा प्राप्त हुन्छ। त्यसका लागि हामीले यी संस्कारहरू गर्छौँ र यिनै संस्कारभित्रमा व्रतबन्ध संस्कार, खास गरी छोराका लागि व्रतबन्ध संस्कार अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तै छोरीका लागि विवाह संस्कार महत्त्वपूर्ण हुन्छ भनेदेखि।
बहुत उत्तम शुभ कार्य।
ओभरअलमा सबै भनिदिउँ।
भनौँ के भनौँ, नभनौँ के नभनौँ, अति उत्तम उचित समय रामनवमी पर्वको सुखद उपलक्ष्यमा सबैमा मुरी मुरी शुभकामना छ। भगवान श्री रामचन्द्रले हामी सबैको कल्याण गरून्, भिक्षुहरूको कल्याण गरून्, गुरु पुरोहितको कल्याण गरून्, हामी सबैको उन्नति हुँदै जाओस् भन्ने शुभकामना। यो ब्राह्मणहरूको कुलमा जो जन्मेका छन्, ब्राह्मणको जुन संस्कार गरिन्छ त्यस संस्कार अन्तर्गत चाहिँ विभिन्न कर्महरू अन्तर्गत व्रतबन्ध कर्म पुत्रका निमित्त, छोराका निमित्त, पुरुषका निमित्त एउटा अनिवार्य अनादिकालदेखि वैदिक धर्मको पालन गर्दै ल्याएको कर्म हो भनेर बुझ्दछु मैले।
अनिवार्य।
हवस् त, धन्यवाद।
हजुर।
आज व्रतबन्ध कार्यक्रम भइरहेछ हाम्रो भट्टराई परिवारमा। यो हाम्रो परम्परागत हाम्रो छोराहरूलाई चाहिँ अब हुर्किएको मानिन्छ भन्ने बुझेको छु। आजदेखि उता उनीहरूको कर्म भयो र उनीहरूले कति कुराहरू बार्नुपर्नेहरू हाम्रो धर्म संस्कार अनुसार होइन, र कति कुराहरू गर्नुपर्ने, अब बुवा आमाहरू बित्नुभयो भने कहाँ क्रिया गर्नुपर्ने, यो अभिभारा पनि थपिएको बुझेको छु मैले। अनावश्यक छ भन्ने कुरा मैले बुझेको छुइनँ। युवाहरूलाई हामीले नै सम्झाउनुपर्छ। कसैले त्यसो भन्छन् भने हाम्रो रीतिरिवाज यस्तो हो र हामीले यो गर्नुपर्छ, यो चाहिँ सही हो भन्ने कुरा उहाँहरूलाई हामीले बुझाउनुपर्छ।
हामीहरूले बुझाउन नसकेको
बुझाएका छैनौँ भने उहाँहरूले आफै बुझ्ने कुरो भएन। कतिले त अब अनुसन्धान गरेर बुझ्ने पनि हुन्छ, तर सबैमा त्यो क्षमता हुँदैन। त्यस कारणले हामीले जसले बुझेका छौँ हामीले बुझाउनु पर्ने आवश्यक छ।
एकदम भव्य दव्यका साथ चाहिँ कार्यक्रम हुँदैछ खान्ते पिन्तेको।
खान्ते पिन्तेको।
आज यहाँहरू कसैले पनि अब भोकै बस्नु नपरोस्। आज एकदमै रामनवमी विशेष होइन, आज राम भगवानको जन्मदिन, अब शुभ कार्य व्रतबन्ध भइरहेछ र यहाँ खानाको एकदमै
जन्मदिन।
व्यवस्थित भइरहेछ
राम्रो व्यवस्थित छ। उहाँहरू एकदमै खानाको मैले आजको लागि उहाँ केएन उप्रेतीजी उहाँबाट चाहिँ बाल्टिमोरबाट आउनुभएको छ। यसको किचनको म्यानेजमेन्ट गर्नुभएको छ उहाँले। हाम्रो सानु भट्टराई उहाँ कोलम्बसबाट आउनुभएको छ। तपाईँले सितिमिति नसोचे हुन्छ, यहीँको होइन मान्छे, मैले बाहिरबाट हायर गरेको छु।
बाहिरबाट हायर गरेका मान्छेहरू एकदम एक्सपर्ट।
उहाँ बुद्धजी हुनुहुन्छ, उहाँ चाहिँ ह्यारिसबर्गबाट। उहाँ देवी शिवाकोटी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको ह्यारिसबर्गबाट।
एकदम एकदम एक्सपर्ट मान्छेहरू। ल ठिक छ।
उहाँ ऊ नन्दी खनालजी हुनुहुन्छ इरी पेन्सिल्भेनियाबाट। हेर्नुहोस् भनेपछि हेर्नुहोस् यहाँनिर सबै ठाउँको मान्छे। उहाँ नारायण अधिकारीजी हुनुहुन्छ, उहाँ ह्यारिसबर्गबाट, उहाँ पनि
भएका छौँ। यसरी शुभ कार्य भएको छ होइन। आज भानिजको छोराको हो, बुहिनीको नातिको, मेरा बुहिनी ज्वाइँ भानिज
यो
हो।
हो।
यो व्रतबन्ध भन्ने विषय चाहिँ के हो?
आज
यो किन गराइन्छ?
वर्तमान भनेको चाहिँ हाम्रो अब छोराको कर्म भनेको चाहिँ यही हो। यो ठुलो कर्म छोराको चाहिँ अब यो भएर बिहे भनेको खुसी गर्छन्, यो चाहिँ कर्म गर्नै पर्छ।
गर्ने
अलिकति यसलाई अरू बेला पनि थाप्न मिल्छ भने अलिकति कन्जस्टिभ गर्नु
यसको चाहिँ ज्ञान मलाई खासै छैन। अब यो पौराणिक उ बेलादेखि चल्दै आएको, परापूर्वकालदेखि गर्नै पर्छ भन्ने छ एउटा हिन्दूको एउटा मान्यता, जनै लाउनु पर्यो छोरो मान्छेले
चल्दै आएको, गर्नै पर्छ भन्ने हो।
भनेर म अनुरोध गर्न चाहन्छु।
ल ठिक छ, ल ठिक छ।
यति भनेको जनैको बारेमा।
मेरो शुभ नाम राम खनाल हो। म एरी पेन्सिल्भेनियामा बस्छु।
हजुर,
यहाँ मसिना नानीहरूको वर्तमानको कार्यक्रम थियो र हामीलाई निमन्त्रणा थियो र हामी निमन्त्रणा पालन गर्न आएका थियौँ र
यो व्रतबन्ध सबै ओभरअल हेर्दाखेरि कस्तो पाउनुभयो?
सबै एकदम रमाइलो, साह्रै उज्जवल, साह्रै राम्रो लाग्यो।
यो हामीहरूले नानीहरूलाई यो गराउनै पर्छ, अनिवार्य हो।
अनिवार्य हो यो चाहिँ,
किन अनिवार्य हो यो?
अनिवार्य यो
अब कति युवाहरूले त पर्दैन, यो वाहियात हुन् भन्छन् नि।
होइन। यो अगाडि बुढौँ पुस्तौँदेखि हामीले यो नेपालीको कल्चर, नेपालीको समाजमा नानीहरूको हामी छोरा मान्छेको वर्तमान भन्ने कुरो चाहिँ ठुलो हो। बिहे भनेको चाहिँ आफ्नै ढङ्गले जुनै ढङ्गले गर्दा पनि हुन्छ।
लाग्यो दिन पनि राम्रो लाग्यो, ठाउँ पनि राम्रो छ होइन, एकदम।
हजुर, हजुरको शुभ नाम?
शुभ नाम मेरो रामचन्द्र ढकाल।
रामचन्द्र। के छ त खान्ते पिन्तेको व्यवस्था भएछ? खान्ते पिन्तेको व्यवस्था ठिकै छ?
एकदम ठिक छ,
अनि यो चाहिँ ओभरअलमा यो व्रतबन्ध कार्यक्रम चाहिँ कस्तो लाग्यो त?
एकदम सोचेभन्दा राम्रो सुसम्पन्न भएको छ।
मौसमले
मौसमले साथ दिएको छ। अब कुनै पनि कार्यक्रमहरू गर्दाखेरि यसरी नै गर्न पाइयोस्, यो यथावत रहोस्।
को बसाइ चाहिँ कहाँ हो?
मेरो बसाइ चाहिँ ह्यारिसबर्ग हो। यहाँ चाहिँ मेरो भान्जाको वर्तमान आज अब एकदम भव्य रूपमा सफल भयो।
हजुर,
धेरै खुसी छौँ, सबैजना आइदिनु भयो।
धेरै खुसी लागेको छ।
अहिलेको यो युवा जेनेरेसनका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश चाहिँ यो हाम्रो एउटा पुरानो कल्चर, एउटा नेम भन्छन् नि, त्यसलाई हामीले पालन गर्नुपर्छ। आउँदो अब पिँढीलाई सिकाउनुपर्छ, यस्तो हो व्रतबन्ध भनेको, यस्तो हो, यसलाई यसरी अगाडि बढाउनुपर्छ, यो बिर्सिनु हुँदैन, नेपालीको एउटा यो कल्चर हो भनेर चाहिँ कतिले बुझ्नु भएको छैन, धेरै जसोले त बुझ्नु भएको छ। अब अहिलेको यङ जेनेरेसनले भनेको कति कुरो नबुझ्न पनि सक्नुहुन्छ, त्यसले गर्दा हामीले बुझाएर चाहिँ यस्तो हो, यो एकदम अनिवार्य ठान्छु म चाहिँ, किन यो नेपालीको एउटा बे व्रतबन्ध भन्ने कुरो यो कहिले पनि हामीले भुल्नु हुँदैन र अरूलाई पनि सिकाउँदै जानुपर्छ।
यो अनिवार्य हो, हामीहरूले गर्नै पर्ने। ल सम्धीसँग चट्ट बसेर खाएको चाहिँ एउटा चाहियो नि त।
चाहियो नि नातिको वर्तमानमा।
नातिको वर्तमानमा सम्धीसँग पनि मलाई त बेसी पनि भयो, अब यो त भइहाल्दैन।
अनि म त
यता सम्धीसँग
छेउमा बसेको छु, सालीकै छेउमा हो। सम्धीसँग त यसो गफसफ गरेको त। अनि वर्तमान त रमाइलो भयो नि सम्धि, होइन?
एकदम दामी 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 भयो, रोचकिलो।
रोचक
सबै मान्छेहरू पनि आए, आफन्तहरू होइन, धेरै टाढा टाढाका मान्छेहरूसँग भेटाघाटा पनि भयो, सबैसँग चिनाजाना भयो, पुराना साथीहरू पनि भेटिए।
हो भयो। भेटिए।
अनि अब सम्धीहरूको सहयोग निरन्तर रहिरह्यो।
कुन ठाउँ अरे यो वर्तमान त गरेको चाहिँ?
यो पालमारा स्प्रिङ ब्रोक
ड्राइभ
यो
ड्राइभ
के अरे पेन्सिल्भेनियाको।
पेन्सिल्भेनियाको पालमारा।
दाजु, यो कार्यक्रम कस्तो रह्यो? यो विस्तृत रूपमा भन्नुपर्दा हिजो र आजको कस्तो लाग्दैछ?
एकदम दामी यो कार्यक्रम निकै अगाडि अर्गनाइज गरेको हो। सबै सोचेभन्दा बृहत राम्रो भयो। अलिकति दुःख लाग्दो पक्ष भनेको पानी आयो आज, त्यसले मात्रै अलिकति बिस्मत कता कता बिस्मत लागिराखेको छ।
होइन, पानीले पनि त्यति दुःख
पानीले सरप्राइज दियो। नभएदेखि टाढा टाढाका आफ्ना साथीभाइहरू पनि आए, सम्धीहरू पनि टाढा टाढादेखि आउनुभयो। अरू धेरै पुराना साथीहरूसँग पनि भेट भयो, विशेष गरेर यो वरिपरिका नातेदारहरू सबैसँग भेट भयो। एक दुई घर कमै आएनन्, नभए सबै मान्छेहरू पनि आए, खुसी लाग्यो।
अब यसलाई भन्नुपर्दाखेरि जुन क्याम्प छोडेको अवस्था थियो, हामीले क्याम्प छोड्दा सोचेका कुराहरू थिए, ती कुराहरू र आज भोगेका कुराहरूमा चाहिँ कस्तो अन्तर पाइयो त?
क्याम्पमा बस्दाका कुराहरू भनेका आफ्नै ठाउँका रमाइलाहरू थिए, त्यहाँ पनि नरमाइलो थिएन, किनभने गरिबी थियो। गरिबीभित्रको पनि एउटा रमाइलो बहुत रोचकिला पक्षहरू थिए क्याम्पमा।
थिए।
तर अब यहाँ भनेको अलिकति आर्थिक अवस्थाहरू वृद्धि भए, त्यो आर्थिक अवस्थाका वृद्धिसँगै आफ्नो परम्परा संस्कृतिहरू मान्छेले भुलेका छैनन्, छोडेका छैनन्, क्रमशः गर्ने कर्महरू गरिराखेका छन्। यो पनि एकदम उहाँ क्याम्पको तुलनामा दुइटै अर्थहरू मैले विचार गर्दाखेरि चाहिँ एउटा चाहिँ अब उहाँको गरिबीको मनोरम रोचकता थियो। अब यहाँ चाहिँ अलिकति इकोनोमिकली मान्छेहरू धनी भए पनि सोचहरू गरिब छैन, सबैजनाको उपस्थितिले त्यही देखायो होइन, मान्छेका सोचहरूमा चाहिँ गरिबीपना आएको छैन भन्ने मैले चाहिँ महसुस गरेको छु।
अझ मैले सोध्न खोजेको कुरो चाहिँ जति बेला क्याम्प छोडेको अवस्था थियो, क्याम्प छोड्दाको अवस्थामा यी सबै कुराहरू हामीलाई चाहिँ यी सबै कुराले साथ दिन्छ कि दिँदैन भन्ने सोचहरू थियो नि त हाम्रोमा, होइन?
यो कुराहरू चाहिँ
अब त्यति बेलाको हाम्रो सोच र अब अहिलेको गराइमा चाहिँ कस्तो के लाग्छ?
हामी चाहिँ अब त्यहाँबाट हिँडेपछि हराउँछौँ, बिलाउँछौँ, सकिन्छौँ भन्ने खालका मान्छेका त्यस्ता एउटा भावुकताहरू मान्छेले व्यक्त गरेको अवस्था थियो। त्यो एक्चुअली विचार गर्दा हामी पनि त्यही सोच्थ्यौँ, सबैले त्यही कुराहरू भन्थे। तर अब जुन अवस्थाले चाहिँ त्यहाँबाट छोडेर हिँड्यो, प्राय अमेरिका, क्यानाडा र अस्ट्रेलियामा चाहिँ यी कुराहरू हराउँदैनन्। त्योभन्दा बाँकी देशमा गएका मान्छेहरूसँग चाहिँ यी कुराहरू घटेर जान्छन्। ती उहाँ सोचेका कुराहरू चाहिँ यी साना देशमा जाने मान्छेहरूमा चाहिँ अहिले लागू भइराखेको छ। तर यी ठुला देशमा धेरै पपुलेसन आएका ठाउँमा चाहिँ उहाँको भन्दा अझै बृहत तरिकाले चाहिँ मान्छे अगाडि बढ्ने।
सँगसँगै हाम्रो कार्यक्रम सिद्धिएको छ। अब यो यस कार्यक्रम मार्फत चाहिँ अब दिने सन्देश चाहिँ के के रह्यो त?
अब यो कार्यक्रममा उपस्थित सबै आफ्ना नाता गोता जम्मै परिवारदेखि लगेर छरछिमेकी सबैलाई पहिलो कुरो त धन्यवाद, सबैजनाको उपस्थिति रह्यो यहाँ।
अब यसको सजेसन पक्षहरू भन्दाखेरि चाहिँ आगामी दिनहरूमा पनि योभन्दा बृहत हिसाबले चाहिँ यस्ता कार्यक्रमहरू हुन्। आफ्नो धर्म संस्कृतिहरूलाई चाहिँ जोगाएर राख्ने खालका मनस्थितिहरू डेभलप गर्दै जाउन्। धर्म आफ्नो ठाउँमा छ, संस्कृति र कलाहरूको संरक्षण गर्न चाहिँ बाबुआमाले नानीहरूलाई यस्ता कुराहरू देखाउनुपर्छ, जान्ने बनाउनुपर्छ, सिकाउनुपर्छ र यो चाहिँ एकदम बृहत रूपले चाहिँ बढेर जाओस् भन्न चाहन्छु। हवस् त, नमस्ते।